गायिका बबिता बानीया अर्थात् जेरीको स्वास्थ्यमा सुधार आएको छ। त्यसै क्रममा गायक चिज गुरूङ पुगे गायिका बबिता बानीया अर्थात् जेरीलाई भेट्न भन्दै हस्पिटलमै। आदरणीय दर्शकबिन नमस्कार। आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयकै चर्चित लोकदोहोरी गायिका बबिता बानीया अर्थात् जेरीको स्वास्थ्यबारे नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मनमा लागेको प्रतिक्रिया स्वास्थ्य लाभको कामना बबिता बानीया अर्थात् जेरी लेख्न नबिर्सिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा सबैकी लोकप्रिय बन्दै गएकी गायिका बबिता बानीया अर्थात् जेरीको स्वास्थ्यमा समस्या देखिएपछि हस्पिटलमा भर्ना भएको केही समयमा यतिबेला दर्शकहरूको चिन्ता बढेसँगै गायिका बबिता बानीया अर्थात् जेरीले फेसबुकबाट स्वास्थ्यमा धेरै नै सुधार भएको महसुस गरेकी छु। शुभचिन्तकहरू ज्यूहरूको शुभ सन्त र चिरायु हस्पिटलको गुणस्तरीय उपचारले दिन प्रतिदिन सुधार बढ्दैछ। दोहोरी गीत प्रतिष्ठान नेपाल अध्यक्ष रिता थापा दिदी र समस्त टिम, इन्द्रेणी टिम र दाजु कृष्ण कँडेल लगायतका मेरा स्वास्थ्यप्रति चिन्ता र चासो राख्ने हरपल हौसला र आश्वासन दिने सम्पूर्ण मेरा सहकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै गायिका बबिता बानियाले फेसबुकबाट लामो स्ट्याटस समेत छोडेकी छिन्। त्यसै क्रममा चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङले पनि समर्थक जनाउँदै फेसबुकबाट यसरी बबिता बानियाको फोटो तस्बिर राख्दै स्वास्थ्य लाभको कामना दिदी बबिता बानीया जेरी भन्दै फेसबुकबाट यसरी स्वास्थ्य लाभको कामना समेत दिएका छन्। बबिता बानीया स्वास्थ्यमा समस्या देखिएपछि उनी उपचारको लागि 4 दिन अगाडि चिरायु हस्पिटलमा भर्ना भएकी थिइन्। ज्वरो आएपछि चेकअप जाँचको लागि अस्पताल जाँदा एकसाथ धेरै स्वास्थ्यमा समस्या देखिएपछि भर्ना हुनुपरेको बबिताको भनाइ थियो। टन्सिल, छाती र ब्लडमा इन्फेक्सन, सुगर लगायतका स्वास्थ्यमा समस्या देखिएको उनको भनाइ छ। उनलाई आइसियुमा राखेर उपचार गराउने तयारी थियो। यद्यपि अहिले स्वास्थ्यमा सुधार आएपछि आइसियुमा जान नपर्ने उनको भनाइ छ। स्वास्थ्य लाभको कामना दिने यतिबेला देश तथा विदेशबाट दर्शकहरूको समर्थक बढेसँगै यतिबेला चिज गुरूङ लगायतका कलाकार टिमहरू पनि भेट्न उही अस्पतालमै पुगेका थिए। स्वास्थ्यमा सुधार आए पनि हस्पिटलबाट डिस्चार्ज हुन भने अझै केही दिन लाग्ने बबिताको भनाइ छ।